पर्सी नेटवर्क हेर्न कै लागी।
हिजो फोनै नबुझेर मैले खास
अलिक पछाडि बस्नु न हौ, पछाडि।
समाति मान्छे हो भने।
म सोध्छु।
एकदम राम्रो छ, सबै हेर्नुपर्छ, जात्रै जात्रा हेर्नुहोस्।
धेरै राम्रो छ, धेरै राम्रो। टाइम पास यस्तो हुन्छ कि जात्रा भन्दा जात्रा त झनै राम्रो, सबैले हेर्नुपर्छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
नेपालीको लभ स्टोरी अलिकति गजबै रहेछ तपाईँहरू दुईजनाको।
त्यो त हुनै पऱ्यो नि।
त्यो लभ सिन हेर्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई अलिअलि लाज लाज पनि लाग्यो,
हामी साइडमा बसेर हेरिरहेको थियौँ, बच्चा चाहिँ एकदमै हाँसिरहनु भएको थियो। यस्तो लाज लाग्नु भयो रवि दाई, के भन्नुहुन्छ यसमा?
Thank you so much. हामीले जुन एउटा अलिअलि मनमा डर पनि थियो, अलिअलि खुसी पनि थियो, के होला भन्ने अलिकति सबै थोक थियो क्या, मिक्स थियो। एउटा त्यो बिहे गरेर ल्याएको बेहुली, नयाँ घरमा ल्याएको बेहुली जस्तो के, नयाँ जीवनको सुरुवात पनि छ, अलिकति नयाँ सबै कुराहरू नयाँ छ, के होला कसो होला भन्ने थियो। तर आज त्यो घुमको सबै खुलिएको छ होइन, एकदम आनन्द आएको छ। त्यो डर त्रास लाज सबै एकदमै हटेको छ, मजा आएको छ। किनभने यत्रो हामी जय नेपाल हल, यहाँ कुमारी हल, सिभिल सबैतिर हेरेर आइसक्यौँ। सबै ठाउँको अडियन्सहरूले एकदमै राम्रो रेस्पोन्स गर्नुभएको छ र सोसियल मिडियाहरूतिर पनि फाटोफुट्ट अब आउन थालिसकेको छ सबै कुराहरू। भनेपछि हामी असाध्यै खुसी छौँ।
पैसा बच्यो कि लाग्यो?
हजुर, 300 कति छ योभन्दा कति? होइन, अहिले हामी थ्री गर्ने यो उसमा केही छैन हामी होइन। मैले पहिले भनेको छु सिक्वेलको रूपमा जात्राको थ्री बन्दैन, यो हामी ढुक्क भयो हुन्छ होइन। मैले अस्ति पनि भनेको थिएँ 20 करोड कमाए पनि हामी सिक्वेल बनाउँदैन, किनभने हामीले यो धेरै दुःख गरेर यत्रो फिल्म बनाएको, किनभने यति गाह्रो रहेछ सिक्वेल बनाउन होइन। त्यो लाज पनि होइन, धेरै च्यालेन्जिङ। र हामीले त्यो अहिले त अडियन्सहरूले एकदमै राम्रो भन्नुहुन्छ, कतिले त जात्राभन्दा पनि एकदमै धेरै राम्रो रहेछ है जात्रा जात्रा भन्ने। योसम्मको बनाउन चाहिँ हामीले कठोर मेहनत गरेका थियौँ होइन, त्यो देखिएको छ। र अब त्यति धेरै कठोर मेहनत गर्ने भन्दा पनि नयाँ चिज नै गर्छौँ हामी फेरि।
फ्रेस कुरै आउँछ अब डाइरेक्टर साहबबाट। डाइरेक्टर साहबलेसँग मेरो कुरा पनि पहिले हुँदाखेरि पनि हामीले यही नै कुरा, अब चाहिँ सिक्वेल नजाने है सर, गाह्रो हुँदो रहेछ भन्नुहुन्थ्यो क्या हिजो नै कुरा।
भनेपछि सिक्वेल नभए पनि अब यो पात्रहरू दोहोरिने सम्भावना छ।
पक्कै पनि यस्तो राम्रो काम गर्ने मान्छेहरू, यस्तो बुझ्ने, यस्तो साथ सहयोग गर्ने, उहाँ खुट्टा भाँचिँदा समेत सुटिङ गरौँ भनेर लाग्ने, उहाँ बिहे हनीमुन सबै छोडेर जात्राको लागि आउने, अब यस्तो मान्छेहरूसँग काम नगरेर कस्तोसँग गर्ने, कस्तोसँग?
ओके, बाबु छोरो पनि छ सँगै, छोरोको कुरा के छ?
यसपालि त उडाएछ होइन।
म उसको त्यो सिन छ नि, त्यो बेस्ट सिन हो, किनभनेदेखि हामी एकदम निम्नवर्गीय परिवारमै हुर्केको मान्छे हो म, होइन। मलाई जहिले पनि के फिल हुन्थ्यो भने मेरो बुवालाई के लाग्दो होला भन्ने, उनीहरूलाई मैले जन्माएँ मात्रै केही दिन सकिनँ भन्ने फिल छ कि कतै भन्ने म जहिले पनि फिल गर्थेँ क्या। तर उसको रोल चाहिँ मै हो क्या, त्यो उसले जे फिल गर्छ आफ्नो बुवाको त्यो उस कुरामा म त्यो सिन न एडिटिङमा हेर्न सकेँ कहिले मैले, होइन, न डबिङमा म हेर्नै सक्दिनँ, यस्तो आँखाबाट आँसु आउँछ। त्यही भएर म त्यो सिन हेर्दै हेर्दिनँ कि, यति गाह्रो हुन्छ मलाई त्यो सिनले, होइन, त्यस्तो लाग्छ।
पहिल्यै भन्नु पर्छ मलाई, जोगीको सिन थियो भने त म पनि दाह्री लिएर आउँथेँ। मजाक छ।
फर्सी नेटवर्क हेर्न कै लागी।